साथी, यो चाहिँ अहिले हामी लेगुवाको अरुण नदीको पुलमा छौँ। यो पुल चाहिँ कति मिटर लामो हो थाहा भएन, त्यहाँ पछाडि होला सायद, तर हल्लिँदो रहेछ यो गाडीहरू हिँड्दाखेरि पुरै। एकदम गर्मी ठाउँ रहेछ यहाँ चाहिँ, एकदम गर्मी लाग्यो हामीलाई। ठिक छ, ठिक छ। ल हामी चाहिँ यो खोइ के भन्ने ठाउँ हो, यहाँनिर एउटा होमस्टे रहेछ यहाँ माथि, तर उल्टो देखिँदो रहेछ मेरोबाट। अब हामी यहाँ आइपुगेको छौँ। चखेवा पुग्न कति छ अरे अब?
अब 2-3 किलो होला तेरोमा।
हो, भोजपुर जिल्लाको चखेवा भन्ने ठाउँ, यसलाई चखेवा भन्ज्याङ भन्दा रहेछन् भन्ने कुरो बुझियो। ल हेर्नुहोस् है, ठाउँ चाहिँ राम्रो रहेछ, पैसा हुनुपर्छ, सबै रहेछ यहाँ। ओ साथी,
सिधा निकाल्नु है।
यो चाहिँ अहिले हामी लेगुवाको अरुण नदीको पुलमा छौँ। यो पुल चाहिँ कति मिटर लामो हो थाहा भएन, त्यहाँ पछाडि होला सायद, तर हल्लिँदो रहेछ यो गाडीहरू हिँड्दाखेरि पुरै। एकदम गर्मी ठाउँ रहेछ यहाँ चाहिँ, एकदम गर्मी लाग्यो हामीलाई चाहिँ। अहिले हामी ठ्याक्कै 2 बजी, दिउँसोको 2 बजी चाहिँ यहाँ आएका छौँ है। ल हेर्नुहोस्, यस्तो पहाडबाट अरुण नदी बगेर आएको छ अनि यस्तो हुँदै तल यो चाहिँ तराईमा प्रवेश गरेको छ। यो वन राज्यको हाम्रो हालखबर
एकदम बेस्ट।
राम्रो भइरहेछ, राइड राम्रो छ,
जाडो छ, राइटमा ठिक छ, तर जाडो छ।
जाडो त भइहाल्छ, जाडो खान आएको। ल हाम्रो दाजु आइपुग्नु भयो रन्केर। ल
जाडोले यहाँ मर्न आँटेको।
ला हो,
तर
घाम त्यो ज्याकेटले
ए चखेवा भन्ने ठाउँमा आउन लाग्यो।
घाम नलागेर चाहिँ
माथि होमस्टे छ है।
झन् यहाँ माथि माथि आयो, झन् चिसो रहेछ। अनि
आमामामा लास्टै चिसो रहेछ।
भुटानको कहाँ
अनि लुङ्गा ठिक।
भोजपुर आइपुगेर पनि बास बस्ने वासस्थान हामीले कन्फर्म गरिसक्यौँ। अब चाहिँ यो चाहिँ हाम्रो बस्ने रुमको कोठा हो। अब हामी बस्ने तर्खरमा छौँ। दुईजना दाइहरू पुरा रेडी हुनुहुन्छ बस्नलाई। यता चाहिँ मिस्टर आशिष एन्ड मिस्टर दिपकको चाहिँ यो चाहिँ वासस्थान हो। ल गाइज, अब यहाँबाट हेर्नुहुन्छ एकदम राम्रो भ्यू देखिन्छ यहाँदेखि चाहिँ। ल हाम्रो आशिष ब्रो पुरा हो सुटमा हुनुहुन्छ,
Hello, this is Bhojpur. Come and visit Bhojpur is beautiful, man.
Nepali tourist हो उहाँ चाहिँ। ल राम्रो ठाउँमा आएर बसिएको छ बस्नलाई चाहिँ।
हेलो, सबैजनालाई जय मसीह, नमस्ते।
ल
यो चाहिँ भोजपुर हो, धेरै राम्रो छ।
पुग्यो चखेवाको पारिलो घाम यस्तो देखिरहेको छ, जाडो रहेछ एकदम। यहाँ चाहिँ निकै जाडो रहेछ आशिष, यत्तिको जाडो छ भने चाहिँ हाम्रो दाजुले सोच्नु भएको थिएन अरे यतिको जाडो।
हो, एकदम जाडो हजुर,
दाजु? हाम्रो दाजुलाई गाह्रो भयो आज, पातलो ज्याकेट लिएर आउनु भयो।
घाम छैन क्या फेरि।
त्यही त, घामै लागेको छैन। जस रमाइलो ठाउँ रहेछ। ऊ त्यो डाँडामा गएर अहिले अब फोटो खिच्ने हो। अनि यहाँ त्यति बाक्लो बस्ती चाहिँ रहेनछ।
टावर छैन यहाँ, कस्तो टावर छ?
यहाँ एउटा होटल रहेछ, यसो नास्ता खाने।
ल गाइस, हामी चाहिँ सैलुङ डाँडा, यो माथि सैलुङ डाँडा हो।
अनि
हामी चाहिँ चखेवा आइपुगेको छौँ।
हामी यताबाट आयौँ Bhojpur यो एरिया, यो साइडबाट।
Look at this very beautiful man.
अब हामी हुँदै यहाँदेखि
धेरै राम्रो जग्गा,
यो बाटो जान्छौँ होला सायद।
पछाडि अगाडि सबै ठाउँमा जाली छ।
ल जे होस् रमाइलो हुँदैछ हाम्रो यात्रा।
हेर्नुहोस्, तपाईँहरूको लागि मैले यस्तो भिडियो बनाइरहेको छु है गाइस।
हाम्रो घोडागाडीहरू पनि गले जस्तो लागिरहेछ। हाम्रो एउटा हराउने साथी चाहिँ कहाँ गयो थाहा छैन। यो हराउने साथीले लास्टै टेन्सन गराउने हो। जाउँ दाजु, ऊ पर गएर फोटोहरू हालौँ डाँडातिर। अनि त्यसपछि
अङ्कल, तपाईँलाई कस्तो फिल भइरहेको छ सैलुङ डाँडा यो चखेवा आइपुग्दा कस्तो फिल भइरहेको छ?
ठिक छ, ठिक छ।
हो,
ल हामी चाहिँ यो खोइ के भन्ने ठाउँ हो, यहाँनिर एउटा होमस्टे रहेछ यहाँ माथि, तर उल्टो देखिँदो रहेछ मेरोबाट। अब हामी यहाँ आइपुगेको छौँ। चखेवा पुग्न कति छ अरे अब?
अब 2-3 किलो होला
हो, त्यसपछि हामी चखेवा हुँदै
त्यसो गाईघाट खाना On the way to Chakhewa guys है, एकदम मजाको छ, मजा आइरहेको छ है।
खोटाङ खोटाङ पुगिन्छ होला है खाना खानु। गाईघाट जानलाई त चाहियो होला नि त, त्यो खोटाङ पुगेरै त होला नि। ल यस्तै छ घुमी घुमाई। ल अब यहाँदेखि हामी गाईघाटको यात्रा भन्ने कुरो आयो यहाँ पार्टनरहरूले। अब सायद हामी पुग्छौँ होला 10-11 बजीतिर चाहिँ खाना खाने ठाउँमा। ओके, हामी फेरि अब अर्को ठाउँमा पुगेर अनि फेरि भिडियो गर्नेछौँ। भोजपुर जिल्लाको चखेवा भन्ने ठाउँ, यसलाई चखेवा भन्ज्याङ भन्दा रहेछन् भन्ने कुरो बुझियो। ल हेर्नुहोस् है, ठाउँ चाहिँ राम्रो रहेछ, पैसा हुनुपर्छ सबै रहेछ यहाँ। पैसा छैन भने चाहिँ गाह्रो छ जस्तो लाग्यो मलाई, होइन?
हो,
पैसा भयो भने त यहाँ त जे पनि पाउने रहेछ नि त, होइन?
एकदम सही हो।
हाम्रो साथीलाई भोक लाग्यो अरे, पुरा कुरकुरे खाइरहेछ। हो हो, कराम कराम। अब हामी यहाँबाट दिक्तेल जाने भन्ने कुरो आयो। Let's see कतिखेर पुगिन्छ थाहा छैन, जान चाहिँ जाने हो। हाम्रो घोडाहरू थाकेर बसिरहेको छ यसरी। हिजो यहाँ मेला, भव्य मेला लागेको रहेछ है, यहाँ परतिर यहाँ मेलाको पुरा यो उहरू गरिरहेछन्। अब हामी पनि लाग्ने हो बिस्तारै। यो भोजपुरबाट आउने बाटो हो यो, तपाईँहरूले देख्दै गर्नुभएको यो बाटो चाहिँ भोजपुरबाट आउने, हामी त्यहीँबाट आएको। अनि यहाँ यस्तो यो पर देखिरहेको डाँडाहरू चाहिँ भोजपुर हो। ल गाइज, कस्तो लाग्यो भनिदिनु होला। हाम्रो टुर यस्तै छ जिन्दगीमा, खुर्सानी डल्लेलाई पनि सम्झिनै पर्यो भनेर भन्नु नमिल्ने।
गाइसहरूलाई पनि है, हामीले चाहिँ दुःख गरेर ब्लग बनाइदिएको छौँ यति राम्रो ठाउँमा।
तर आज मलाई चाहिँ यहाँको खानाले एकदमै पेट बिगारेर टोयलेट कुदाइ दह्रो भइरहेछ। ल अब हामी दिक्तेल पुगेर फेरि अर्को भिडियोमा भेट्नेछौँ।